क्लास 7 एक्सर्साइज 4.1 पेज नम्बर 75 पार्ट 2। यहाँ निकाल्नुहोस्। यसमा हामीले एडिटिभ इन्भर्स अर्थात् जोडको व्युत्क्रम अर्थात् उल्टो हेर, जस्तो 2/5 छ, यसलाई के जोडे 0 भइ, यसमा के जोडे 0 भइहाल्छ, त्यसमा माइनस 2/5 जोडे के हुन्छ 0 भइहाल्छ। हेर 2/5 प्लस माइनस 2/5 जोड्ने, यसमा आउँछ 5, के भयो 2 माइनस 2 0 भयो, अर्थात् 0 भयो। अर्थात् यसमा माइनस 2/5 जोडे के भइहाल्छन् 0 भइहाल्छ। अर्थात् यसको एडिटिभ इन्भर्स के भयो माइनस 2/5 भयो। अब यता यहाँ छ माइनस 5/7, यसमा के जोड्दा 0 आयो छ, यसमा के जोड्दा 0 आइहाल्छ, त्यसमा 5/7 जोड्दा 0 आइहाल्छ। हेर तिमीहरू हेर, यहाँ 5/7 प्लस 5/7 माइनस 5/7 प्लस 5/7 के हुन्छ 7 एलसीमा आयो, माथि लेख 5, यहाँ पनि प्लस 5 कट्यो, 0/7 मतलब कि 0। अर्थात् यसमा 5/7 जोडे 0 भइहाल्छ। अर्थात् 5/7 को एडिटिभ इन्भर्स के हुन्छन् प्लस 5/7 एन्सर भयो। अर्थात् यो प्लस छ भने माइनस लगाइदेऊ, माइनस छ भने प्लस लगाइदेऊ, बस। अब तिमीहरूले ल यहाँ छ 22/12, 22/12, यसको एडिटिभ इन्भर्स के हुन्छ त बस प्लस छ, यो प्लस छ त के गर्ने माइनस लगाइदेऊ, भयो यो। अब हेर तिमीहरूले कति नम्बर हो सी नम्बर, सी ठिक छ। ल अब हेर डी नम्बर, यहाँ छ 12/7, के हुन्छ एडिटिभ इन्भर्स अर्थात् जोडको व्युत्क्रम उल्टो। तेर त्यहाँ लेख यो प्लस छ त माइनस लगाइदेऊ, माइनस 12/7 भयो। अब हेर तिमीहरूले इमा छ माइनस 11/8 के हुन्छ एडिटिभ इन्भर्स अर्थात् जोडको व्युत्क्रम उल्टो, त माइनस छ त प्लस लगाइदेऊ, अर्थात् 8/11/8, 11/8 भयो। अब हेर यसपछि अब तिमीहरूले 3मा छ मल्टिप्लिकेटिभ इन्भर्स अर्थात् गुणनको व्युत्क्रम अर्थात् उल्टा। अब हेर, यहाँ छ एमा छ 3/4। अब हेर, यसमा कुनै यस्तो सङ्ख्यालाई गुणा गर कि गुणनफल 1 आउँछ, 1 आउँछ, गुणनफल के आउँछ? 1 आउँछ। हेर त तिमीहरू, हेर यहाँ 3/4 केले यसमा गुणा गर्ने? तेर 4/3ले गुणा गर्ने भयो। यो कट्यो, यो कट्यो, गुणनफल कति आयो? 1 आयो। अर्थात् यसको हेर, अर्थात् 3/4 को मल्टिप्लिकेटिभ के हुन्छन्? 4/3। 3/4 को मल्टिप्लिकेटिभ इन्भर्स 4/3 हुन्छ। हेर तिमीहरू, यहाँ छ बीमा छ 25/10। अब बताऊ यसमा केले गुणा गर्ने? त हेर, यसलाई उल्टो गरिदिने, अर्थात् 10/25 गुणा गरेर हेर तिमीहरू, हेर त 25/10 गुणा 10/25, यो कट्यो, यो कट्यो, के आयो? 1 आयो, 1 आयो। अर्थात् यसको मल्टिप्लिकेटिभ इन्भर्स 10/25 भयो। अब हेर तिमीहरूले, अब यहाँ छ -2/3, त्यसको मल्टिप्लिकेटिभ इन्भर्स के हुन्छ? त हेर तिमीहरूले, यसको हुन्छ -3/2। हेर यता हेर तिमीहरू, -2/3 गुणा गर्ने -3/2ले, यो कट्यो, यो कट्यो, माइनस माइनस प्लस हुन्छ, 1 भयो। अर्थात् यसको -2/3 को मल्टिप्लिकेटिभ इन्भर्स -3/2 भयो। अर्थात् लेख्ने, अर्थात् -2/3 को मल्टिप्लिकेटिभ इन्भर्स -3/2 यसो भयो। अब हेर तिमीहरूले, डीमा छ 22/12, के भइहाल्छ? उल्टा गरिदियो यसलाई, 12/22 भयो। अब हेर तिमीहरूले, ईमा के छ? 1/8, उल्टा गरिदेऊ, 8/1 अर्थात् 8 भयो। यहाँ भन्छ convert the following decimal number into fraction, अर्थात् डेसिमल नम्बरलाई भिन्नमा चेन्ज गर्नु छ, भिन्नमा चेन्ज गर्नु छ।
अब एकमा के छ? एमा 0.5, यसलाई भिनमा चेन्ज गर्ने। केमा चेन्ज गर्ने? भिनमा। हेर तिमीहरू यहाँ 5 छ त 5 लेख भयो। दशमलव बदलामा 1 लेख्ने। के लेख्ने? 1 लेख्ने। एउटा अङ्क छ 0 दिने, एउटा 0 दिने, भइहाल्यो। यति एन्सर भइहाल्छ। कटाउ छ भने के भइहाल्छ? 5 एकम 5, 5 दुना 10, 1/2 भयो। यो पनि एन्सर भइहाल्छ, यो पनि भइहाल्छ। अब हेर तिमीहरूले यसपछि हेर तिमीहरूले बीमा छ 0.7, 0.7 त के गर्ने? यहाँ 7 लेख्ने, यहाँ डिफरेन्स छ, यसको सट्टा 1 लेख्ने, एउटा अङ्क छ एउटा अङ्क छ पछाडि, एउटा 0 लेख्ने, एउटा 0 लेख्ने, भइहाल्यो। यो डेसिमल भयो। अब हेर सीमा हेर सीमा भन्छ 0.24 अनि बार, जो 24 अनि बार, 24 माथि के छ? बार छ। यसलाई भिनमा बदल्ने, केमा बदल्ने? भिनमा। अब हेर तिमीहरूले यहाँ छ 0.24 बार। यसको मतलब के हुन्छ सम्झ तिमीहरू? यसको मतलब हुन्छ 24 बारको मतलब 0.24 24 2 4 2 4 2 4 कहाँसम्म? अनन्तसम्म। मतलब के हुन्छ? 0.24 24 24 24 24 24 अनन्त। यसको मतलब के भयो? यसमा बार लगाइदिने, यसमा बार लगाइदिने। के गर्ने? बार लगाउने। यसको मतलब भयो कहाँसम्म छ त? अनन्तसम्म छ। कहाँसम्म? अनन्तसम्म छ। यो कहाँसम्म छ? अनन्तसम्म। यसको मतलब बार लगाइदिने। अर्थात् यसै पनि लेख्न सक्छ तिमीहरू 0.24 बार अथवा 0.24 0.24 24 बार भयो। अर्थ यो चाहिने अनन्तसम्म जान्छ। कहाँसम्म? अनन्तसम्म जान्छ यो। यसको मतलब भयो यो। अब हेर तिमीहरूले यसलाई हामीले एक्स मान्ने, कति मान्ने? एक्स मान्ने। हेर तिमीहरूले एक्स बराबर 0.24 बार भयो। मतलब अब फेरि हेर यहाँ यसमा 100ले मल्टिप्लाई गर, केले? 100ले मल्टिप्लाई गर त के भइहाल्छ यहाँ? 0.224 मल्टिप्लाई 24 बार मल्टिप्लाई 100 भयो। अर्थात् 100 एक्स बराबर यसलाई यस्तो गर 2 2 4 2 4 बार गुणा 100 फैल्न सक्छ यो। अब हेर तिमीहरूले, अर्थात् 100 एक्स बराबर यसले गुणा गरे, यसले 100ले गुणा गरे यसमा, यस 100ले गुणा गरे यसमा त के भइहाल्छ? 24.24 बार, 24.24 बार भयो। अब यसलाई समीकरण 1 मान्ने, के मान्ने? 1। यसलाई 2 मान्ने भयो। अब हेर तिमीहरूले, हेर त दुईबाट 1 घटाउने, दुई समीकरण दुईबाट समीकरण 1 घटाउने। त हेर तिमीहरूले यहाँ छ 100 एक्स बराबर 24.24 बार भयो। यसमा छ एक्स बराबर 0.24 बार। घटाउने, के गर्ने? घटाउनु। घटाउँदै के हुन्छ? साइन चेन्ज हुन्छ। साइन के हुन्छ? चेन्ज हुन्छ, बुझ्यो? अब हेर, घटाउ त्यसबाट त कति हुन्छ? 99 एक्स, यो कट्यो, 2 4 बार 2 4 बार कट्यो, कति बाँच्यो? 24।
नाना दिदी
अर्थात् 24.24 बट्टा 99, 24 बट्टा 99 एन्सर भयो। ल, कटाउँछ भने अर्को आइहाल्छ, काटाइदियो त्यो यसलाई। कटाउँछ भने यो 8 बट्टा 33 एन्सर आउँछ। अर्थात् के हुन्छन्? 8 बट्टा 33 एन्सर आउँछ। भयो। ल, अर्थात् दशमलव दु दशमलव 0.24को कति हुन्छ भिनमा? 8.33 एन्सर भइहाल्छ। भयो। अब तिमीहरूले 0.227 बार 27 बार यसलाई फ्रेक्सनमा चेन्ज गर्नु छ, भिनमा बदल्नु छ। अब हेर तिमीले यहाँ एक्स बराबर 0.227 बार भयो। यो भयो इक्वेसन 1, ठिक छ। फेरि अर्को हेर, दुईटा अङ्क छ यहाँ, दुईटा अङ्क छ त 100ले गुणा गर, केले? 100ले। त्यही तिमीहरूले यहाँ 0 दशमलव 100ले 0 एक्स 100 एक्स 100 एक्स बराबर 100 एक्स बराबर 0.24 बार गुणा 100 भयो। अब हेर, अर्थात् 100 एक्स बराबर कति हुन्छ? यो यसलाई फैलाउने त 2 7 2 7 बार गुणा 100 हुन्छ भयो। अर्थात् 100 एक्स बराबर 100ले गुणा गरेर यसमा 100ले कति हुन्छ? 27.27 बार भयो। यसलाई इक्वेसन 2 मान्ने भयो। अब इक्वेसन 2 हो, यो 1 हो, त 2बाट 1 घटाउने, 2बाट 2, इक्वेसन 2बाट इक्वेसन 1 घटाउने। हेर 2 कति हुन्छ? 1 घटाउने भयो। त्यहाँ तिमीहरू 100 एक्स बराबर के हुन्छ? 27.27 बार। फेरि यहाँ छ एक्स बराबर 0.2427 बार भयो। अब तिमीहरूले यो माइनस छ, साइन बदल्ने, प्लस र माइनस, प्लस र माइनस भयो। अब तिमीहरूले कति हुन्छ? 99 एक्स बराबर यो 2 4 बार 2 7 बार 2 4 2 7 बार कट्यो, कति आउँछ? 27। अर्थात् एक्स बराबर 27 बट्टा 99 एन्सर भयो। अर्थात् यसको भिन्नमा यति हुन्छ। ल यहाँ छ 1.557 बार, 57 बार। अब हेर यहाँ एक्स बराबर के लेख्ने? 1.57 बार, इक्वेसन 1 भयो। अब हेर यसमा 100ले गुणा गर, अर्थात् 100 एक्स बराबर 1.57 बार गुणा 100 भयो। अर्थात् 100 एक्स बराबर हेर 1.5757 बार गुणा 100 भयो। अब हेर तिमीहरूले यसले यसमा गुणा गर, यसले 100ले यसमा गुणा गर, कति भइहाल्छ? 157.57 बार भयो। यसलाई इक्वेसन 2 मान्ने भयो। अब तिमीहरूले इक्वेसन 1, इक्वेसन 2, इक्वेसन 1। अब हेर 2बाट 1 घटाउने, इक्वेसन 2बाट इक्वेसन 1 घटाउने। हेर 100 एक्स बराबर 197.57 बार भयो। अनि यहाँ के छ? एक्स बराबर के छ यो? 1.57 बार भयो। साइन चेन्ज गर्ने, प्लस र माइनस, यहाँ प्लस र माइनस गर्ने। 100बाट 1 घट्छ, यो के यहाँ के छ? 1 छ, यहाँ के छ? 1 छ, 1 घटाउने त कति भइहाल्छ? 99 एक्स। अब हेर, यो त कटिहाल्यो, यसबाट घटाउ 1, कति भइहाल्छ यो? 156 भयो। अर्थात् एक्स बराबर 156/99 एन्सर भयो। ल भयो एन्सर। यसपछि हेर तिमीहरूले यहाँ छ 2.35, यसलाई भिन्नमा बदल्ने अर्थात् फ्र्याक्सनमा चेन्ज गर्ने। हेर माथि लेख्ने 2 3 5 235 भयो। यसमा डिफरेन्स छ डेसिमल, यसको सट्टा 1 लेख्ने, दुईटा अङ्क छ पछाडि, दुईटा अङ्क छ, 1 2 दुईटा 0 राख्ने भयो। यो कटाउँछ भने कटाइदेऊ, काट्न मन छ भने कटाइदेऊ। कसरी कट्छ यहाँ हेर तिमीहरूले, हेर यसलाई फेराइ गर्ने, खण्डीकरण गर्ने, कति आउँछ? 5ले भाग गर्यो 45 आयो, फेरि 5ले भाग गर्ने 9 आउँछ, फेरि 3ले भाग गर्ने 3 आउँछ। यसमा गर 5ले भाग गरेर 20 आउँछ, 2ले भाग गरेर 10 आउँछ, 2ले भाग गर्ने 5 आउँछ भयो। अर्थात् यहाँ लेख्ने 5 5 गुणा 5 गुणा 3 गुणा 3, 5 गुणा 5 गुणा 2 गुणा 2, 5 5 कट्यो, 5 5 कट्यो, माथि के बाँच्छ? 3 3 9, 9 तल 4 एन्सर भयो। अर्थात् यति एन्सर भए पनि हुन्छ, यति एन्सर भए पनि हुन्छ। ठिक छ। अब तिमीहरू अर्को नम्बर यहाँ दिएछ 7.025। अब हेर यसमा माथि लेख 7 0 2 5 भयो। तल डेसिमलको सट्टामा 1 लेख्ने भयो। तिनवटा अङ्क छ पछाडि, 1 2 3 1 2 3 भयो। यो भयो भिन्न भयो, के भयो? भिन्न भयो। यति एन्सर भइहाल्छ। कटाउँछ भने अर्को एन्सर आउँछ। हेर ल हेर तिमीहरू खण्डीकरण यसको कति भइहाल्छ?
फेरि गन्दा गरिरहेछ सब जुत्ता चप्पल
यसको 5 5 281, 5 5 281, यसको हुन्छ 5 5 40। अब हेर 5 5 कट्यो, 5 5 कट्यो, कति आउँछ? 281/40। यो लेख पनि हुन्छ, यो लेख पनि हुन्छ, दुवै एउटै हो, दुवै एउटै हो भयो। अब हेर अब अर्को नम्बर जान तिमीहरू, यहाँ भन्छ 5मा write the any two natural number lying between 1/2 and 3/4, 1/2 र 3/4 को बिचमा दुईटा रेसनल नम्बर लेख। अब हेर तिमीहरूले कति हो? 5 नम्बर हो, भयो। अब हेर यहाँ भन्छ 1/2 र एन्ड 3/4 को बिचमा दुईटा रेसनल नम्बर लेख। अब हेर तिमीहरू यसको एभरेज पत्ता लगाऊ, यसको एभरेज हेर यहाँ 1/2 छ प्लस 3/4 छ, यसको एभरेज भयो। अब तिमीहरूले अर्थात् के भइहाल्छ, गुणा गर यसमा त एलसिएम हुन्छ, यसको एलसिएम हुन्छ 4। अब हेर दुले भाग र 4मा 2 आउँछ, यता 1 आउँछ, 4ले 4मा भाग गर्ने 1 आउँछ त 3 लेख्ने, तल 2 छ। अर्थात् के भयो? 3 3 2 5 बट्टा 4, 2 यहाँ आउँछ, यो 2 कहाँ आउँछ? यहाँ आउँछ। त्यो के भयो? यो 5/8 भयो। यसको एभरेज के भयो? यसको एभरेज औसत 5/8 भयो औसत। अब हेर अर्थात् एउटा रेसनल नम्बर यो भयो, अर्को निकाल फेरि हेर यहाँ छ 1/2 छ, यसलाई लिने 5/8 भयो एभरेज औसत भयो। अब के भइहाल्छ? यसको एलसिएम कति हुन्छ? 8 हुन्छ। के हुन्छ? 8। अब हेर 2 चौको 8, 4 आयो, 4लाई माथि गुणा गर्ने, 8ले 8 भाग गरेर 1 आउँछ, 1ले 5मा गुणा गर्ने 5 आउँछ बट्टा 2। अब के हुन्छ? 9/8 भयो, 2 2 छ यहाँ, यहाँ आउँछ, त्यो के भयो? 9/18 भयो। अब हेर अर्थात् के भयो त? दुईटा रेसनल नम्बर के आउँछन्? एउटा आयो 5/8, अर्को आयो 9/16। यो 16 हो, के हो? 16 हो, 9/16। ल एन्सर भयो यो भयो। अब हेर अर्को बनाऊ तिमीहरू, find the any two rational number lying between 1/3 and 3/4। यसको बिचमा दुईवटा रेसनल नम्बर लेख्नु छ। अब हेर तिमीहरू हेर यसको एभरेज निकाल्ने, के निकाल्ने? एभरेज के हुन्छ? 1/3 प्लस 3/4। एभरेजको मतलब 2ले भाग गर्ने भयो। अब हेर तिमीहरूले कति आउँछ एलसिएम? कति आउँछ यसको? 12 भयो। अब 3ले भाग गर्ने, 3 चौको 12, 4 आउँछ, 4ले माथि गुणा गर्ने, 3 चौको 12। अनि 4ले भाग गर्ने 12मा, 4 3 12, 4 3 12, 3 आउँछ त 3ले गुणा गरेर 3मा 9 आयो, बट्टा 2 भयो। अब तिमीहरूले के हुन्छ यो माथि 9 4 कति हुन्छ? 13, 13 बट्टा 12, यो 2 यहाँ आइहाल्छ भयो। अर्थात् के भयो? 13 बट्टा 24 एउटा यो भयो। अर्को हेर तिमीहरूले, अब फेरि यहाँ के छ? 1 बट्टा 3 छ, एउटा यो पत्ता लाग्यो, यसको एभरेज निकाल्ने त 3 13 बट्टा 24 भयो। एभरेजको मतलब भागा 2ले गर्ने। हेर के भइहाल्छ यहाँ, एलसिएम भइहाल्छ 24 भयो। 3ले भाग गर्ने 24मा, 8 तिरका 24, 8 आउँछ, 8। अनि यहाँ भाग गर्ने त 1 आउँछ, 1ले गुणा गर्ने 13 आउँछ, बट्टा 2 के भयो? 8 र 13 जोड 21 आउँछ, कति आउँछ? 21, 21 बट्टा 24 आयो 6 यता आइहाल्छ, अर्थात् 21 बट्टा 48 भयो। अब हेर, अर्थात् के भयो? अत दुईटा रेसनल नम्बर के हुन्छ? 13 बट्टा 24 र एन्ड 21 बट्टा 48 भयो। ल अब अर्को नम्बरमा अब तिमीहरू write the answer of the following question with reason. एमा are all the natural number are rational number? सबै नेचुरल नम्बर रेसनल नम्बर हो त? हो, सबै रेसनल नम्बर नेचुरल नम्बर हो, यो ठिक छ। अर्थात् एमा के गर्ने? ठिक गर्ने, सही छ यो भयो। जस्तो 1 2 3 4 5 5 के हो यो सब? यो के हो यो? रेसनल नम्बर। के हो? रेसनल नम्बर हो यो। 1 रेसनल हो, 2 पनि रेसनल हो, 3 रेसनल नम्बर हो, 4 रेसनल नम्बर हो, 5 रेसनल नम्बर हो। यो सब के हो? रेसनल नम्बर हो। अब हेर बीमा हो, बीमा are all the whole numbers are rational number? सबै होल नम्बर रेसनल नम्बर हो, यो ठिक छ। यो के छ? ठिक छ भयो। हेर 0 1 2 3 के हो यो? के हो यो? रेसनल नम्बर हो। यो के हो? रेसनल। यसको मतलब के हो?
P बाट Q को फर्ममा जान्छ। यो के हो? यो P बटा Q, Q भयो 1, यो पनि 1 बाई 1 भयो, 2 बाई 1 भयो, 3 बाई 1 भयो। अर्थात् P बटा Q को फर्ममा गयो। कुन फर्ममा गयो? P बटा Q को फर्ममा गयो। यो चाहिँ नि P बटा Q को फर्ममा छ। हो, P बटा Q, P बटा Q, P बटा Q, P बटा Q, यसो पनि P बटा Q फर्ममा छ। यो P बटा Q छ, P बटा Q छ, P बटा Q छ, P बटा Q छ। अर्थ के हो? रेसनल नम्बर हो। ल, सीमा भन्छ are all the integer are rational number? Are all the integer are national number? अब हेर त, यो पनि हो, यो पनि के छ? ठिक छ, यो हो। के हो? हो। हेर तिमीहरू 0 1 2 3 -1 -2 -3। हेर के हो यो? यो P बटा Q को फर्ममा, यो चाहिने P बटा Q को फर्ममा जान्छ। कुन फर्ममा? P बटा Q। हेर यसको मतलब के भयो? 0 बटा 1। यसको मतलब 0 P by Q, यसको मतलब भयो P by Q, P by Q, यसको मतलब P by Q, P by Q, अर्थात् यो इन्टिजर P by Q को फर्ममा जान सक्छ। त्यसैले के यो रेसनल नम्बर हो। डीमा चाहिँ is 0 a rational number? 0 rational number हो त हो, यो पनि हो। हेर डीमा हो, किनभने 0 को मतलब 0 बाट P by Q, यो P हो, यो Q हो भयो, जसमा Q 0 जसमा Q 0 हुनु पर्दैन। P by Q मा Q 0 हुँदैन, Q 0 हुँदैन। यो 1 छ, 0 छैन, 1 छ मात्र, 1 छ। त्यो के भयो? 0 रेसनल नम्बर हो, अर्थात् P by Q को फर्ममा छ। त्यो के हो? रेसनल नम्बर हो। अब तिमीहरूले ईमा are all the rational number are integer, are all the rational number are integer, सबै रेसनल नम्बर इन्टिजर हो त होइन, यो होइन, यो होइन। हेर 3/4 के हो? रेसनल नम्बर हो, रेसनल नम्बर हो, तर इन्टिजर होइन, इन्टिजर होइन। रेसनल नम्बर हो तर इन्टिजर होइन। 5/6 रेसनल नम्बर हो तर इन्टिजर होइन। इन्टिजरको मतलब भयो -3 -4 -5 0 1 2 3 इत्यादि भयो। तर यो के हो? यो इन्टिजर भयो, इन्टिजर भयो, यो इन्टिजर भयो, यो इन्टिजर भयो, तर all the integer are not rational number. यो रेसनल नम्बर हो तर इन्टिजर होइन। हेर, यो रेसनल नम्बर हो तर इन्टिजर होइन। त सबै इन्टिजर रेसनल नम्बर हुन्छ तर सबै रेसनल नम्बर इन्टिजर हुँदैन। अर्थात् यो के भन्छ, यो गल्ती छ। भयो। अब यो हिसाब सिद्धियो। अर्को दिन अर्को च्याप्टर पढाउँछु। धन्यवाद।